सरकार सत्ताधारीको अनि सडक प्रतिपक्षको भन्ने मान्यता तोड्दै सरकारको नेतृत्व गरिरहेको एमाले शुक्रबार आफै सडकमा शक्ति प्रदर्शनमा उत्रियो। अराजकता फैलिएको हो भने कानुन र व्यवहार सुधार गरी नियन्त्रण गर्ने जिम्मेवारीमा रहेको दलकै नेताहरू शक्ति प्रदर्शन भन्दै काठमाडौँको दरबार मार्गमा शक्ति प्रदर्शन सभामा सहभागी भए। तर सत्ताको नेतृत्व गरेकै दलले सडकमा गरेको शक्ति प्रदर्शन को विरुद्ध भन्ने प्रश्न तेर्सिएको छ। तर शुक्रबारको एमालेको जागरण सभामा नेताहरूले गरेको सम्बोधनबाट सभा शक्ति देखाउन आयोजना गरेको हो भन्ने देखियो। एमाले आफ्नो सभामा आफूलाई बचाउ गर्न पुगेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाई लक्षित अभिव्यक्ति दिए। कम्बोडिया केही घण्टामै पुगिने देश रहेको र त्यहाँ कसैले लगानी गरेको हो भने त्यो लुकाउन नसकिने भन्दै आरोपको खण्डन गरे। उनले प्रसाईलाई लक्षित गर्दै बैंकबाट लिएको ऋण तिर्नु पर्दैन भन्दै हिँडेको, अर्थतन्त्र ध्वस्त बनाउन खोजेको र व्यवसायीहरूलाई लखेट्ने काम भएको बताएका थिए। यसैगरी एमाले प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रमाथि पनि खनिएको छ। माओवादीका नेताहरूले पछिल्लो समय सरकार अझ विशेष एमालेका नेताहरू लक्षित गरेर यो सरकार भ्रष्टाचारहरूको रहेको, कमिसनखोरहरूको रहेको र भ्रष्टाचार गर्न नयाँ गठबन्धन बनेको भन्दै आक्षेपहरू लगाइरहेको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले शुक्रबारको सभामा कुनै कमिसनखोर गर्न, भ्रष्टाचार गर्न सरकारमा नगएको भन्दै सरकारी निकायमा आफ्नालाई भर्ना गरेर अकुत सम्पत्ति कमाउनेहरूले नै यस्तो दावी गरिरहेको तर्क गरेका थिए। ओलीको सम्बोधनको तारोमा रवि लामिछाने पनि परेका छन्। चार कारणले एमाले जागरण सभा गरिएको पुष्टि गर्न खोजिएको छ। पहिलो, निराशा र अराजकता विरुद्ध आफ्ना एजेन्डा राख्न। दोस्रो, सरकारले गरेका काम जनतासम्म पुर्याउन। तेस्रो, पार्टी पंक्ति परिचालन गर्न र चौथो, 16 मङ्सिरमा हुने उपनिर्वाचनमा एमालेको पक्षमा उभिन जनतालाई आह्वान गर्न। प्रधानमन्त्री र प्रधानमन्त्रीकै दल सडकमा उत्रिँदा धेरै प्रश्नहरू उठेका छन्। सरकारमा बसेर राम्रो काम गर्न नसक्दा उनीहरू विरुद्ध एकपछि अर्को गर्दै विपक्षी दलहरू सडकमा आउन थालेका छन्। ती आन्दोलन दबाउन सत्तारूढ दल एमाले पनि शक्ति प्रदर्शन गर्नु आफैमा विरोधाभासपूर्ण रहेको छ। आफ्नो पार्टी र प्रधानमन्त्री विरुद्ध जनताले आवाज उठाए भनेर सत्तामा रहेका दल सडकमा आएर नाच देखाउन त्यति उचित देखिँदैन। त्यसो त नेकपा माओवादी केन्द्रले कार्तिक 10 गते शनिबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको थियो। सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा खबरदारी सभा गर्ने निर्णय गरेको माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रले विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशीलता, गैरजिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्संस्थापनको क्षेत्रमा देखिएका समस्या समाधान गर्न आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निषेध पार्न खबरदारी सभा गरेको जनाएको थियो। नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर बनेको दुई तिहाईको सरकारले अपेक्षा गरे विपरीत काम गरेको माओवादीको आरोप छ। माओवादीले सहकारी ठगीमा तानिएका रवि लामिछानेलाई गरेको पक्राउको समेत विरोध गरेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परे। त्यसको भोलिपल्टदेखि पार्टीले पोखरा केन्द्रित भएर आन्दोलन गरेको थियो। राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको भन्दै रासोपाले आन्दोलन गर्दै आएको छ। यति मात्र होइन, रासोपाले बुटवलमा पनि प्रदर्शन गरेको छ। सहकारीको रकम अपचलनमा अनुसन्धानमा रहेका पार्टी सभापति लामिछानेले हिरासतमा भएका बेला पार्टीले विभिन्न स्थानमा आन्दोलन गर्दै आएको छ। रासोपाले नियतवश पार्टी सभापतिलाई पक्राउ गरेको भन्दै निरन्तर आन्दोलन गर्ने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको आरोपमा हाल हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको समूहले शुक्रबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीलाई गम्भीर आरोप लगाउँदै सामाजिक सञ्जालमा विभिन्न कागजात सार्वजनिक गरेपछि सीआईबीले गत मंगलबार भक्तपुर स्थित उनकै घरबाट प्रसाईलाई पक्राउ गरेको थियो। पक्राउको विरोधमा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले कोटेश्वर क्षेत्रमा प्रदर्शन गरेको हो। उनी मात्र होइन, पछिल्लो समय विभिन्न राजनीतिक दल र सङ्घ संस्थाहरूले आन्दोलन गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।